नमस्कार पूजनीय गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त कुटुम्ब परिवारमा हृदयकमलबाट नमन टक्राउन चाहन्छु। 2082 सालको हार्दिक हार्दिक मङ्गलमय शुभकामना र सुस्वास्थ्य दीर्घायुको कामनामा टक्राउन चाहन्छु। 33 कोटी देवता कुलपितृ थानी मानी देवी देवता इष्टदेव अष्टनागहरूले सदा हजुरहरूको रक्षा अनि कल्याण गरून्। जीवनमा आँटेको पुगोस्, नाकेको पुगोस्, रोग नलागोस्, ऋण नलागोस्, शत्रु नलागोस्। 2082 साल हामीले वृश्चिक राशिका लागि राहु र केतुको प्रभाव कस्तो रहन्छ, राहु केतुले कस्तो फल दिन्छ, जीवनमा सफलता असफलता, भाग्य दुर्भाग्य, चोट पटक, ऋण रोग शत्रु, विदेश स्वदेश, धनको विषयलाई लिएर समग्रमा जस्ताका तस्तै भविष्यवाणी राख्न म उपस्थित भएको छु। राहु र केतुसँग सम्बन्धित मैले अनेक प्रकारको राशिफलहरू हजुरहरूको माझमा राखेको छु। कुन ग्रहले कस्तो फल दिन्छ, कुन ग्रहले कस्तो फल दिन्छ र यसै गरी 2082 सालमा हामीले शनिको बारेमा बताएका थियौँ। यो राहुको बारेमा मैले आज कुराकानी गर्दैछु। राहु तपाईँको लागि शुभ र अशुभ कस्तो रहन्छ, कतिको राम्रो प्रतिफल दिन्छ, यसका बारेमा जान्नै पर्ने कुराहरू रहेका छन्। राहु एउटा सर नामको भानु राक्षस ग्रह हो, जसले यो देवताको पालामा समुद्र मथनको समयमा अमृत छल गरी अमृत पान गरेको कारणले यो अजर अमर रह्यो र विष्णु मोहिनी रूप चक्र धारण गरी यसको शिर र टाउको चाहिँ जुन शरीर र जुन टाउको थियो अलग गरियो र यसलाई ग्रहमा राशिमा कुनै पनि स्थान छैन, जुन ग्रहसँग बस्छ त्यस्तै प्रतिफल गराउँछ। र अबको 2082 साल वृश्चिक राशिका व्यक्तिहरूलाई अढैया दशाबाट पनि मुक्ति प्राप्त गर्दै हुनुहुन्छ, जसका कारणले आउने वाला समयमा तपाईँको अनुकूल राम्रो नराम्रो प्रतिफल राहुका कारणले गर्दा जीवनमा कुन कुन कुराको सामना गर्नुपर्ने हुन्छ जस्ताको तस्तै प्रत्यक्ष रूपमा लिएको छु। वृश्चिक राशि, वृश्चिक राशिका व्यक्तित्वहरूलाई चतुर्भावमा विशेष गरेर राहुको भ्रमण हुनेछ। 2082 सालमा 18 महिनापछि मीन राशि र कन्या राशिबाट राहु र केतुको परिवर्तन भएको छ, ग्रहको परिवर्तन भएको छ। 2082 साल धेरै ग्रहको परिवर्तन छ। यसमा पनि तपाईँको लागि 2082 साल अब कुम्भ राशिमा सुख भावमा गएर राहुको प्रवेश हुनेछ, जसका कारणले चतुर्भावको राहुले त्यति अनुकूल त्यति राम्रो प्रतिफल वृश्चिक राशिलाई नदेला। केही रोग बिमार, पेटका समस्या, अपरेसन, जीवनमा असन्तुलन प्रभावको योगहरू बनाउन सक्छ र समाज पारिवारिक जीवनमा बुझ्ने भावनाको कमी गराउन सक्छ, प्रेमको कमी गराउन सक्छ। पारिवारिक जीवनमा अलिकति अशान्तिको भावहरू उत्पन्न गराउन सक्छ वृश्चिक राशिका व्यक्तिहरूलाई राहुका कारणले। अब कर्मस्थानमा केतु रहन्छ, त्यसको फल आउन बाँकी छ। हजुरहरूले अन्तसम्म हेरिदिनु होला, नआत्तिनु होला, स्पिक नगर्नु होला, भिडियो बुझ्न अति आवश्यक छ। अब यसमा फेरि गुरुले भन्नुभयो डराउन दिनुहुन्छ, त्यो कुरा होइन। मैले जस्ताका तस्तै भविष्यवाणी अन्य युट्युब च्यानलभन्दा मैले तपाईँलाई प्रत्यक्ष रूपमा ग्रहको बारेमा बताएको छु। प्रेम जीवनको कमी हुन्छ पारिवारिक जीवनमा, परिवारमा बुझ्ने एकअर्कालाई प्रेम गर्ने भावना कम हुन सक्छ, जसका कारणले गर्दा पारिवारिक जीवनमा दूरीहरू बढ्न सक्छन्, टाढा हुन सक्ने। तपाईँको पारिवारिक जीवनमा सम्हालेर अगाडि बढ्नुपर्छ। यस दौरानमा तपाईँको घर, गाडी, जग्गा, जमिन, भूमि, सुख सम्पत्तिको योग मिल्नेछ। तपाईँले घर बनाउन चाहनुहुन्छ, लिन चाहनुहुन्छ, घडेरी लिन चाहनुहुन्छ, घर बनाउन चाहनुहुन्छ, त्यो सुख चाहिँ तपाईँलाई प्राप्ति हुन्छ। ग्रहले चाहिँ 2082 साल राहुको गोचरले चाहिँ तपाईँलाई त्यो प्रत्यक्ष रूपमा दिएको छ र देखाएको पनि छ र दिने पनि छ, किनकि सुकेशमा गएर अनि विदेश यात्राको लागि एउटा राम्रो योगको सिर्जना गरेको छ। पैतृक स्थान छोड्ने, स्थान छोड्ने, परिवर्तन गर्ने योगहरू बनाएको छ। साथमा चाहिँ तपाईँको लागि परिवारजनसँगको केही टाढाको यात्रा हुन सक्छ। पारिवारिक जीवनमा सम्हालिएर अगाडि बढ्नु पर्यो। घर, गाडी, भूमि भवनसँग सम्बन्धित सुख मिल्नेछ, घरको सुख मिल्नेछ। पारिवारिकबाट छुट्टिएर बिछोडिएर टाढा जानुपर्ने स्थिति बढी देखाएको छ। यसमा अलिकति विचार गर्नुपर्ने हुन्छ। कर्मक्षेत्र, कार्यक्षेत्र व्यस्तता तपाईँको लागि घर परिवार सुखको कमी नहोला भन्न सकिँदैन र साथमा यताउताको काममा चाहिँ अलिकति बढी व्यस्त रहने, भट्कनु पर्ने स्थितिहरू केतुका राहुका कारणले वृश्चिक राशिका व्यक्तित्वहरूलाई देखिन्छ। सुख शान्तिहरू समृद्धिहरू नप्राप्ति नहुने होइन। टेक्नोलोजी, इन्फर्मेसन र तपाईँको कामसँग जोडिएका व्यक्तित्वहरूका लागि कुनै कमिसनका लागि यो ग्रहले अत्यन्तै राम्रो प्रतिफल परिणाम दिन्छ र छातीको सङ्क्रमण रोगहरू अलिकति उत्पन्न गर्न सक्ने भएका कारणले त्यस कुरामा अलिकति विचार गर्नुपर्छ। जीवनमा केही परेशानीहरू आउन सक्छन्, केही बाधाहरू आउन सक्छन्। वास्तविक जीवन तपाईँको लागि राहुको यो गोचरले पारिवारिक जीवनमा हदसम्ममा हस्तक्षेप गर्नबाट तपाईँ जोगिनु पर्यो, अलिकति जोगिनु पर्ने हुन्छ। चाहेर तपाईँको लागि सबै कार्यहरू पूर्ण गर्नका लागि जीवनमा उन्नति, प्रगति, सफलता हेतु तपाईँको लागि गर्न सक्ने योग त छ, तर राहुको अलिकति राम्रोसँग स्वस्ति शान्ति, आफूले बीज मन्त्रहरू जप गर्ने, दान पुण्य गर्ने, काला कुकुरलाई भोजन गराउने, यसले तपाईँको जीवनमा राम्रो राम्रो प्रतिफल, परिणाम, सुफल प्रदान गर्नेछ। वहीँ केतु पनि वही एउटै नाम हो, भानुसर नामको राक्षस ग्रह हो। यसमा चाहिँ तपाईँको ती देवताको पालामा अमृत पान गरेको कारणले राहु र केतु अलग अलग भए, शरीर अलग अलग भएको कारणले अब यसमा वृश्चिक राशिका व्यक्तिहरूलाई केतु तपाईँको मोक्षकारक ग्रह हो। तपाईँको दशम स्थान कर्म स्थानमा गएर अब गोचर गर्छ लामो समयपछि सिंह राशिमा। यो एउटा 18 महिनासम्म एउटा राशिमा रहन्छ। शनि पछिको ढिलो चल्ने ग्रह हो, जसका कारणले वृश्चिक राशिका व्यक्तिहरूलाई कर्मस्थानमा केतुको गोचर रहँदै गर्दा 2082 साल यो गोचरले तपाईँलाई कर्मस्थानमा अनेक प्रकारको उतार चढाव, उतार चढाव, बाधाहरू, समस्याहरू ल्याइराख्न सक्छ। र मैले यहाँ राहुको कुरा गर्दैछु, अब केतुको कुरा गरौँला। वृश्चिक राशिका व्यक्तिहरूलाई राहुले सुफल दिए तापनि केतुले अलिकति अशुभ फल दिन्छ। राहुको कुरा छ, मीन राशिमा बाट निस्केर कुम्भ राशिमा प्रवेश गर्दा सुख भावमा गएर जागिर, पेसा, व्यापार, व्यवसाय तपाईँको अपार सफलता यसले प्रदान गर्छ। राहुले चाहिँ कामको इच्छित परिणामहरू, आजसम्म रोकिएका कार्यहरू, काम पूर्ण नभएका कामहरू बनेर जानेछन्। राम्रो राम्रो प्रतिफल परिणाम यस अवधिमा आफूले गरेका लगानी भविष्यमा राम्रो प्रतिफल प्राप्ति हुन सक्छ। सोच विचार नगरी कुनै पनि निर्णयहरू, कामहरू नगर्नुहोला, वित्तीय निर्णयहरू नगर्नुहोला, लेनदेनको विषयमा जोगिनुपर्छ। बुद्धिमानपूर्वक कार्यहरू गर्नुभयो भने जीवनमा अत्याधिक सफलता, उन्नति, प्रगति, मान सम्मान, इज्जत, धन आदि वृद्धि भइरहनेछ र राम्रो योगहरू बन्दै गएको छ। साथमा चाहिँ अब केतुको कुरा गर्छु मैले। केतुको कुरा गर्दा वृश्चिक राशिका व्यक्तिहरूलाई यो गोचर तपाईँको जीवनमा कर्म क्षेत्रमा, सरकारी क्षेत्रमा, काममा या जागिर छोड्नुपर्ने, परिवर्तन गर्नुपर्ने विभिन्न योगहरू देखिएका छन्। जीवनमा तनावको विषय उत्पन्न गराउन सक्छ, द्वन्द्व र वाद विवादको उत्पन्न गराउन सक्छ, समस्या सद्भावको कमी हुन सक्छ, विभिन्न मानिसहरूसँग प्रेमको आशा गर्न सकिन्छ, सन्तुलनमा आधार हुन सक्छ। साथै तपाईँको बुबालाई, स्वास्थ्यलाई अलिकति समस्या पार्न सक्छ। त्यस कारणले गर्दाखेरि यो बेलामा केही चिन्तित हुन सक्ने योगहरू छन्। तपाईँभित्र या उनीहरूको स्वास्थ्यको अलिकति ख्याल गर्नुपर्ने स्थिति आउन सक्छ र कुनै उच्च कर्मचारी व्यक्तिहरूसँग या ओनरसँग तपाईँको सम्बन्ध बिग्रन सक्छ। केतुको कारणले कामदारका लागि यसले असन्तुलन मनको वृद्धि गर्न सक्छ र ध्यान दिनुपर्नेछ। सबै कुराहरू ठिकठाक चल्छन्, तर तपाईँको केही रोजाइ, पद प्रतिष्ठा प्राप्त गर्नमा कार्यस्थलबाट असन्तुष्टिको फल बढी हुन सक्ने भएका कारणले त्यसको फलस्वरूप तपाईँको स्वास्थ्य पनि बिग्रन सक्छ, काममा तनावपूर्ण हुन सक्छ। योग केतु खराब छ। केतुको अब एकदमै स्वस्ति शान्ति 17,000 मन्त्र हवन आदि पूजाहरू केतुको बारेमा गराउनु भयो भने यसले राम्रो प्रतिफल दिन्छ। समाधान पनि रहनुपर्छ, बुद्धिको प्रयोग गर्नुपर्छ र साथमा चाहिँ बलभन्दा बुद्धिको प्रयोग गरेर काम गर्नुपर्छ। कालो कुकुरलाई रोटी दुधहरू खुवाउने आदि गर्नुभयो भने तपाईँको जीवनमा यसले राम्रै प्रतिफल परिणामहरू दिन सक्छ। नत्र अनेक प्रकारको बाधाहरू, प्रत्येक समस्याहरू हजुरलाई आइराख्न सक्छन्। किन र कसरी भन्दाखेरि यसमा चाहिँ धेरै बाधाहरू देखिएका छन्। जीवनमा भविष्यमा अनेक प्रकारको तनावको विषय हुन सक्छ र आफू चाहिँ कसरी अगाडि बढ्ने, कसरी पूजापाठ गर्ने, कसरी अगाडि बढ्ने भन्ने कुराहरूलाई बुझ्नुपर्छ। नत्र अनेक प्रकारका समस्याहरू, बाधाहरू तपाईँलाई पटक पटक दिइराख्छ र यस कारणले गर्दाखेरि व्रत, उपासना आदि गर्दाखेरि हामीले केतुको बारेमा, केतु खराब छ, राहुभन्दा केतु खराब छ, यसका कारणले गर्दाखेरि जति पनि श्रद्धालु भक्तजनहरू, पूजनीय गुरु बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूले यो ग्रहको राम्रोसँग स्वस्ति शान्ति आदि पूजा पाठहरू अनेक प्रकारको त्यो चाहिँ गराउनु पर्ने हुन्छ। नत्र चाहिँ तपाईँलाई चाहिँ यो ग्रहले निकै कष्टहरू, बाधाहरू, समस्याहरू आदि दिन सक्छ। त्यसका कारणले गर्दा त्यति राम्रो प्रतिफल परिणामहरू नआउन पनि सक्छ। र अब अर्को कुरा, केतुको पूजापाठ कसरी गर्ने, केतुकोसँग सम्बन्धित तपाईँले केतुको स्वस्ति शान्ति कसरी गर्ने भन्ने कुराहरूमा यो वृश्चिक राशिका व्यक्तिहरूले जस्तै सूर्य, मङ्गल, बुध आदि जस्तै ग्रहहरूमा एउटा यो केतु चाहिँ अलिकति मोक्षको कारक ग्रह पनि हो। म तपाईँलाई यसको बारेमा केही टिप्सहरू दिन्छु, हजुरहरूले यो टिप्सहरू अपनाएर हजुरहरूले राम्रोसँग यसको स्वस्ति शान्ति गर्न सक्नुहुन्छ, आफूले आफूले स्वयंले पनि गर्न सक्नुहुन्छ। जस्तै राहु पछिको केतु ग्रहलाई चाहिँ हेर्ने हो भने यो मीन राशि, अश्विनी नक्षत्र, मघा मूल नक्षत्रको स्वामी केतु ग्रह हो। यसलाई चाहिँ पनि शनि ग्रह चाहिँ अशुभ र दुष्ट ग्रहको रूपमा लिने गर्छन् मानिसहरूले। यसले जहाँ बस्छ त्यस्तै पितृदोष, कुलदोष, ग्रहण दोषहरू, अङ्गारकार दोषहरूको उत्पन्न गर्छ। केतुको महादशामा प्राप्त हुँदाहुँदै नैसर्गिक रूपमा मनुष्यले प्राय मानसिक सन्तापहरू, चन्द्रमासँग बस्दा डिप्रेसन, तनावको स्थितिहरू पीडादायक बेहोर्नुपर्ने हुनसक्छ। आफन्तसँग लडाइँ झगडा, वाद विवाद, कलहको सम्भावना बढाउन सक्छ। पेटसँग सम्बन्धित समस्याहरू, अपरेसनका रुगाखोकी जस्ता अवस्थाहरू, धनको अभाव, धनको नाश र यसै गरी विभिन्न जेल झमेलाबाट तपाईँको लागि अनेक प्रकारको कुण्डलीमा केतुको महादशा छ, केतु चलिरहेको छ। सङ्कट योगिनी अन्तिम 4 वर्षको अवधिमा तपाईँको केतुको उपासना आराधना गर्नु नै राम्रो हुन्छ भन्छ। जन्म कुण्डलीमा केतुको अशुभ शुभ प्रभाव बढाउनका लागि तपाईँले अशुभ प्रभावलाई निवारण गर्नका लागि ढिलो नगर्नुहोला। छोराछोरी, नाति नातिना हमेसा नरम व्यवहार गर्नु पर्यो। मगन्तेहरूलाई, माग्ने व्यक्तिहरूलाई तपाईँले खानपिनहरू, कम्बलहरू दान गरिदिनु होला। शक्तिको उपासना गर्नुहोला। मन्दिर, देवीको मन्दिरमा भोग, शक्तिपीठमा कालो कम्बलहरू तपाईँले दिने, अब बोका दिने भन्छ, बोका भक्कल दिन मिल्दैन। विष्णु वैष्णवलाई शाकाहारी र यसै गरी बिहिबारको दिनमा तपाईँले गौमाताको सेवा गर्ने अनि प्रतिदिन हनुमान चालिसाको पाठ गर्ने, छाँगो झरनामा स्नान गर्नु, घर बनाउँदा दुईवटा रङको मिश्रण गरेर बनाउनु, सुत्ने कोठामा पलङमुनि तपाईँले कुनै भारी चिजहरू तौलको 10% ढुङ्गाहरू राख्नु, पवित्र नदी या कुनै सरोवरमा जल ल्याई शयन कक्षको सिरानीमा राख्नु र यसै गरी नरिवल तपाईँले कुराउनी या कुनै दुधबाट बनेको मिठाईहरू भुइँमा तपाईँले मिठाई भरेर भुइँमा गाडिदिनु। केतुको महादशा सङ्कटको पछिल्लो अब यो जसै गरी तपाईँको लागि अब आउँदैछ, यसले चाहिँ हनुमान चालिसाको पाठ गर्ने, यसले कुनै पनि विद्यालय, अनाथाश्रमहरू, अक्षयहरू स्थानमाहरूमा यसको चाहिँ तपाईँले विशेष पूजा गर्नु, दैनिक रूपमा हनुमान चालिसाको पाठ गर्नु, हनुमान बजरङ्गको पाठ गर्नु, गच्छे अनुसार केतुको सामग्रीहरू दान गरिदिनु र यसै गरी दुर्गा माता शक्तिपीठको बिचमा गएर दान गर्नु र यसै गरी तपाईँको लागि यहाँ शक्तिपीठमा गई तपाईँको वर्षको एकपल्ट 9 जना कन्यालाई भोजनहरू गराइदिनु। यति गर्नुभयो भने राम्रो हुन्छ। साथमा चाहिँ तपाईँको लागि विभिन्न विधिहरूले केतुको उपचार गर्न सकिन्छ। केतुहरूलाई तपाईँले विशेष गरेर सङ्कट माता भगवतीको मन्दिरमा जाने अनि फलास पुष्प आदिका मन्त्रहरू तपाईँले जप गर्न सकिन्छ। ओम श्राम श्रीम श्रोम सम केतवे नमः, ओम केतवे नमः, यी मन्त्रहरू जाप गर्नुहोला। ओम पद्मपुत्राय विदमहे अमृतसाय धिमी तन्नो प्रचोदयात, यो मन्त्रहरू जप गर्न सक्नुहुन्छ। हजुरले जस्तै कुनै पनि अब लसुनिया तपाईँले धारण गर्न सक्नुहुन्छ। यो जल कुनै ज्योतिष सल्लाह सुझाव लिएर मात्र गर्नुहोला। कालो फलामहरू, तिलहरू आदि कपडाहरू तपाईँले दान गरिदिनु होला। यति गर्नुभयो भने हजुरको जीवनमा यो राहु केतुको प्रभाव चाहिँ जे जस्तो भए पनि कम भएर जान्छ। राधेश्याम हर हर महादेव। मैले यो भिडियोबाट बिदा चाहन्छु। यस्तै प्रकारका अन्य भिडियोहरू फेरि हजुरहरूको माझमा लिएर आउनेछु। यदि तपाईँले चिना टिप्पण कुण्डलीहरू देखाउनु पर्नेछ, बनाउनु छ भने हामीलाई स्क्रिनमा देखाएको नम्बरमा प्रत्यक्ष रूपमा सम्पर्क गर्न सक्नुहुन्छ। जय होस् सबैको, जय शम्भु।
के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।